पहिले बजेट पूर्व प्री बजेट छलफल गर्ने कि सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्ने भन्ने विषयलाई लिएर सदनमा सत्ता र प्रतिपक्षबीच विवाद सुरु भएको छ। प्री बजेट छलफलभन्दा पहिले सरकारका नीति तथा कार्यक्रम पेश गर्न सरकारले संसदलाई आग्रह गरेपछि विवाद देखिएको हो। संसद सचिवालयले 20 गते शुक्रबार संसदमा सरकारको नीति तथा कार्यक्रम पेश गर्ने गरी कार्यसूची बनाएको छ। वैशाख 22, 23 र 24 गते नीति तथा कार्यक्रममाथि छलफल गर्ने सचिवालयको तयारी छ। संसद सचिवालयले सरकारको आग्रह अनुसार वैशाख 27 गते संसदमा बजेट पूर्वको छलफल गर्ने आन्तरिक तयारी गरेको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले भने बजेट पूर्व छलफल नगरी सरकारले बजेट ल्याउन खोजेको भन्दै विरोधमा उत्रिएको हो।
विभिन्न जनसरकारका विषयहरूलाई उठाइसकेपछि सरकारले ती विषयहरूलाई बाध्य भएर पनि सम्बोधन गर्नुपर्ने अवस्था रहन्थ्यो। तर सोझै नीति र कार्यक्रम आइसकेपछि, नीति र कार्यक्रम पास भइसकेपछि त्यसैको फ्रेमवर्कभित्रै बसेर अब बजेट बनाउँछ र प्री बजेट डिस्कसनको खासै उपयोगिता र औचित्य रहँदैन।
नीति तथा कार्यक्रमभन्दा प्री बजेट छलफल नै पहिला हुने संसदीय परम्परा रहेको विज्ञहरूले बताएका छन्।
यो हिजो पनि प्र्याक्टिस पनि भइरहेको, अन्तर्राष्ट्रिय हिसाबमा पनि पहिला सिद्धान्त तथा प्राथमिकतामाथि छलफल भएर गरेर अनि छलफल पछि नीति तथा कार्यक्रम ल्याएको भए पनि सरकारलाई मलाई लाग्छ त्यस्तो अप्ठ्यारो पर्छ जस्तो लाग्दैन।
संविधानको धारा 119 को उपधारा 3 मा जेठ 15 गते संसदमा नयाँ आर्थिक वर्षको बजेट ल्याउनु पर्ने प्रावधान छ। यही प्रावधान अनुसार बजेट ल्याउनका लागि सरकारले पहिले संसदीय मर्यादा विपरीत प्री बजेटभन्दा पहिले नीति तथा कार्यक्रममाथि छलफल गर्न लागेको हो।